Hi guys, welcome to my new and another vlog. यो भ्लग चाहिँ मैले सरर तपाईँहरूलाई पोखराको बजार देखाउँदै स्टार्ट गरेको छु है साथीहरू। हेर्नुहोस् है, वा कस्तो दामी छ पोखराको बजार चाहिँ। हामी चाहिँ माथि जान लाग्छौँ, कहाँ जान लाग्छौँ तपाईँहरूलाई यो अहिले भ्लगमा मैले जोड्ने छु है। कस्तो दामी देखेछ। के अरे फेरि नाच नाच। तल कहाँ बिहाको, कहाँको बिहाको?
खोइ बिहा रहेछ कता भयो
त्यो अघि नैको बजारको बिहाको सुन्ने हो त। राम्रो बिहाको बाजा पनि बजिरहेछ। वा पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे होसैमा भने जस्तो।
हामी चाहिँ यहाँ माथि डाँडामा छ।
कस्तो दामी।
तपाईँहरू बुटोल घुम्दै जाने भन्नुभयो होइन? बुटोलको बाटो जान्छु भन्नुभयो होइन? यो बाटो लानुहुन्छ, यो बाटो। यो बाटो? अँ, यो बाटो।
वा कस्तो दामी ठाउँ छ है साथीहरू।
आज हामी बिहान कहाँबाट आयौँ थाहै छैन। उताबाट, ऊ नयाँ एयरपोर्ट ऊ त्यो।
स्वागत छ हजुरहरूलाई यो मेरो न्यू ब्लगमा। यदि मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सुरुमा लाइक कमेन्ट गर्न नबिर्सनु होला र बेल आइकन पनि बजाइदिनु होला र सेयर पनि गरिदिनु होला है।
तपाईँले पुरानो एयरपोर्ट देखाऊँ भन्नु नि, यहीँ आउनुभयो। हजुरहरू त उताबाट आउनुभएको, उता। हामी सबै आउने उताबाट। खोलाकोटतिर यहीँतिर।
नयाँ ब्लग चाहिँ मैले यसरी चट्ट पोखराको बजारदेखिबाट स्टार्ट गरेको छु।
ऊ त्यहाँ बिहा रहेछ के, ऊ यहाँ मन्दिर।
पोखरा बजार यहाँ डाँडामा हेर्नुपर्ने रहेछ कि साथीहरू, पोखरामा कति बाक्ला घर छन् भन्ने कुरा चाहिँ। कस्तो आँखामा घाम पर्यो नि।
अझ ऊ त्यहाँ माथिबाट सब देख्छ, यताको भाग देखेको छैन नि त।
ए हाम्रो ग्याङ यहाँ चटपटे बन्दैछ कि, त्यही भएर रोकी रोकी हाई भन्नुहोस् त।
हाई हाई।
तैँले त हाई। निन्द्रामै छ उहाँ, आइस देखेको छु नि म, देखेँ भएन, पछि म लाइट बढाइहाल्छु नि।
देखाएर
यो त अहिले त चार्ज टिकाउनेतिर लागेको छु क्या म, हिजोको जस्तै हुन्छ भने।
हेर्नु नि त ऊ शिव।
वा दामी छ है साथीहरू, दामी दामी। हामी चाहिँ खासमा कहाँ जानु लागेको भन्ने कुरा तपाईँहरूलाई अलिकति खुल्दुरी खुल्दुरी लागिरह्यो होला नि साथीहरू। यो बजारहरू देखेर, यो डाँडाहरू देखेर कहाँ जानु लागेको रहेछ त सिमरन यो भ्लगमा भन्ने भइरह होला। भनिरहनुहोस् एकछिन, सरप्राइज हुन्छ सबैको लागि। उता उता पनि कस्तो राम्रो राम्रो सिनहरू रहेछ है डाँडाहरू।
हामी
अब एकैछिन चटपटे खान्छौँ ल, तपाईँहरूलाई फेरि जोड्छु मैले भ्लगमा, कहीँ नजानु होला नि। बिच चाहिँ कहाँ आएका छौँ त साथीहरू, देख्न सक्नुहुन्छ तपाईँले। हामी चाहिँ महादेव बसेको, सबैभन्दा ठुलो महादेव बसेको ठाउँमा आइपुगेको छौँ, देख्न सक्नुहुन्छ। आजको भ्लग चाहिँ हजुरलाई यतै घुमाउँछु है त, मैले यहाँदेखिबाट स्टार्ट गरेको छु है। सबैजना जुडिरहनु होला मेरो भ्लगमा। मेरो मान्छेहरू चाहिँ माथि पुगेको छ कि साथीहरू। म चाहिँ यहाँदेखि स्टार्ट गर्छु गेटदेखि भनेर आएको, उनीहरू चाहिँ मलाई छोडेर गयो। केही छैन, म हजुरहरूलाई टुर गराउँछु यताको। यहाँ यताको टुर गराउँदा गराउँदै हेर्नुहोस् है साथीहरू, उताको पनि गराउन मन लाग्यो चाहिँ। कस्तो दामी ठाउँ ल हेर्नुहोस् है। पोखरा आउनुपर्छ है साथीहरू घुम्नुलाई त, कति राम्रो राम्रो ठाउँ छ कि घुम्ने। है सबैजनाले दर्शन गर्नुहोला र भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानलसँग जोडिदिनु होला है। है त।
स्ट्यान्ड बोकेर आउनुपर्ने,
हाँ स्ट्यान्ड ब्यागमा नअट्ने छ मसँग स्ट्यान्ड त
छोटोवाला हुन्छ नि, ठुलै हुन्छ क्या।
लङवाला छ, लाइभ बस्नेवाला, रिङवाला, लाइभ बस्नु नि मिल्ने, त्यसै बस्छु। एउटा छोटोवाला ल्याइदिन्छु भन्नुभएछ दाइले,
ए
यहाँ किन्छु भनेर चाहिँ मैले ल्याइदिन्छु माइक र एउटा त्यो भन्नुभएको थियो। अनि त्यही भएर
यहाँ घुम्नु आएको त अब कहाँबाट सुट गर्ने त?
चाहिँ ल ल दर्शन गर्नुहोस्।
यहाँ माथि के अरे
यो भ्लग चाहिँ आज तपाईँहरूलाई मैले यहीँ टुर गराउँछु है त साथीहरू।
डाँडामा चाहिँ शिवजी
पोखरा बजार देखाएपछि
ठुलो देखाएको थिएँ नि मैले, यहाँ जानु मन लाग्छ
के उन्तीकोट, पुम्तीकोटको महादेवको मन्दिर, पुम्तीकोट,
पुम्तीकोट हो यो। पुम्ती पुम्ती
इतनी खड़ी चढ़ाई है पुम्तीकोट भन्छ कि।
पुम्तीकोट।
पुम्ती पुम्तीकोट रे ल है साथीहरू। अब हामी पनि फर्स्ट टाइम आएको।
दी हो कि पी होइन, पुम्ती।
द बुझ्छ बुझ्छ
होइन, जे भन्दा नि बुझिहाल्छ, बुझ्नेले बुझिहाल्छ।
पुम्ती
बुझ्छ, तपाईँ टेन्सन नगर्नु। सिँढी टक्क टक्क रहेछ होइन, मान्छेहरू त ओहो, हेर्न आउने मान्छेहरू त बब्बाल रहेछ। कहाँ जाँदैछौँ त साथीहरू हामी?
पुम्तीकोट।
पुम्तीकोट जाँदैछौँ हामी चाहिँ। हाम्रो देवरलाई पनि देखाउन हौ, खालि अगाडि अगाडि हिँड्नुहुन्छ तपाईँ त, अलिक पछाडि आउनु न कहिले काहीँ।
यहाँ पर नहीं लगा नेपाल में।
यसो दाजुको भ्लगमा हेलो गाइस,
हामी चाहिँ अहिले ल पुम्तीकोटको यात्रा है, पुम्तीकोट घुम्न आइरहेको छु।
सुन्नुभयो नि,
लास्टै उकालो छ।
गाडी यहीँ माथि ल्याइदियो अरे अल्छीलाई अझ।
तल एउटा प्रवेशद्वार, यो पनि रहेछ प्रवेशद्वार। दामी।
मोटे देऊ के छ तिम्रोमा पूजा
के छ?
लड्डु छैन।
ल फोटो हान्नु एउटा खतरा पाराको होइन साथीहरू। तपाईँलाई म यो पुम्तीकोटको महादेव मन्दिरको दर्शन त पुरै गराउने छु।
हजुर क्यामेराबाट खिच्नु।
Welcome to my Pumtikot Mahadev मन्दिर एभ्रिवान।
यहाँ बसेर यताबाट हान्ने photo. शिवजी खतरा हो, त्यहाँ बसेर
वाउ, welcome छ सबैलाई पुम्तीकोटको महादेव मन्दिर थानमा। ल किन जानु पऱ्यो विदेश साथीहरू, हाम्रो देशमा यति राम्रो राम्रो घुम्ने ठाउँ छ, तपाईँहरू पैसा खर्च गरी थाइल्यान्ड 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 आउनुहोस् न पुम्तीकोट महादेव थान मन्दिरमा।
यो दुइटा
दुई चार पैसा नि आफ्नै देशमा काम लाग्छ। दामी छैन योभन्दा दामी के चाहियो साथीहरू?
ब्याट्री के छ? ब्याट्री डाउन भयो होला भाउजू।
ल छिटो फोटो खिच्न यहाँ खिचौँ, नत्र म यो भ्लगलाई जोड्न उता जान्छु है। ल सबैजना हामी सँगसँगै एक ओ भगवान्, सिँढी नै नदेखेको मैले त्यत्रोमा नि।
आउनु न,
ल है अँ आएर घर खिचौँ ल क्या ठ्याक्कै उताबाट।
यस्तोमा खिच्नु पर्ने है, है राम्रो आउँछ नि।
अँ पहिला महादेवको एक राउन्ड मारौँ न।
बनाएन यस्तो
कस्तो दामी ठाउँ छ।
मान्छे त्यस्तो
माथि पनि जानुपर्छ है माथि, तर माथि म महादेवको मूर्तिको उसमा माथि चढेर त्यो ऊ राख्न चाहिँ नबनायो भने हुन्थ्यो है। भगवान्लाई त टेके जस्तै भयो त है। त्यो कत्रो तामाको ऊ हो, ओरिजिनल हो कि त्यो ऊ हो डुप्लिकेट हो छाम खै त।
हिमाल सबै छेकिदियो नि त्यहाँनिर त पुरै देख्थ्यो।
यहाँ हो क्या फोटो खिच्ने? यहाँ हो
लाउँछ माया जेल भित्रै। प्लास्टिकको रहेछ, तामाको कलश रङ बनाए जस्तै बनाएको रहेछ कि साथीहरू। ब्याक साइडबाट पनि ल है घुम्नुहोस् है घुम्ने पुम्तीकोट, के अरे पुम्तीकोट नि, पुम्तीकोटको महादेव मन्दिरको भ्रमण गराइरहेको छु तपाईँहरूलाई।
फेवातालमा साइली भनेर गीत गाइरहन्छ।
अँ ल गाउनु गाउनु, यहीमा अलिकति फेवाताल पनि देखाइहाल्नु पऱ्यो।
फेवातालको मूल ऊ त्यहाँ माथिबाट आएर हामी बस्ने त्यहाँ।
फेवाताल त उता मान्छे उता घुम्छ, यता झन् ठुलो रहेछ नि चेप्टो।
अँ ठुलो छ नि मन्दिर बिचमा छ भन्छ, कहाँ बिचमा छ?
अनि यता यता छेउछेउमा जग्गा पनि हो क्या मान्छेको।
खेतहरू हो, धान रोप्छ।
खमखम भाँसेलाई त्यस्तो उता गहिरो भएको ठाउँमा त।
अघि यति यति गढ छ त्यहाँ त,
कस्तो राम्रो राम्रो बनाएको छ क्या यहाँ घुम्ने है।
अँ
उतातिर हेऱ्यो भने त केही छैन, खडेरी लागे जस्तो छ।
कति धेरै पोखरामा त कति धेरै घुम्ने ठाउँ।
अनि त्यसै टुरिस्ट एरिया
हामी बस्ने त्यता।
भाउजू, भाउजू
अँ यस्तो त कालो आउँछ होला हौ फोटो पनि, फोटो कालो आउँछ होला यो।
हजुर ल त भाउजू, भाउजू दुइटा हान्नु त मलाई।
ल फोटो हानिदेऊ रे ललिता। पुम्तीकोटबाट हजुरहरूलाई मैले पोखरा पुरै टुर गराउँदैछु है साथीहरू। पुम्तीकोट पटै पोखरा बजार, वा कस्तो दामी देखिएछ कि।
त्यो चाहिँ चाइनिज गुम्बा स्तूपा,
खोइ
अहिले त्यहाँ जाने हो क्या हामी,
चाइनिज गुम्बा स्तूपा हो अरे त्यो चाहिँ, त्यहाँ पर व्हाइट गुम्बा देख्नु भएको नि, देख्नुभयो?
व्हाइट गुम्बा के।
हो त्यहाँ देख्नुभयो।
कम त राम्रो रहेछ।
फेवातालमा के गर्ने त नत सासुले भने
यहीँ बसौँ बसौँ लाग्यो,
के भयो अरे, के भयो अरे, यहीँ बसौँ बसौँ लाग्यो अरे,
यहीँ बसौँ बसौँ लाग्यो घर बनाएर।
यहीँ बसौँ बसौँ लाएर घर बनाएर। अब कोही हुनुहुन्छ भने रेडी भन्नुहोस् है, पैसा अलिअलि भयो।
मलाई नटेर्साउने, म ढाकेर हिँड्छु।
ढाक्या मान्छेलाई त झन् जुम गरी गरी हो देखाउने मैले होइन साथीहरू। यस्तो राम्रो ठाउँ छ यो।
म त माथि जानु।
दिदी लुगा चेन्ज गर्ने रे टोइलेटमा।
ल है महादेवको एक राउन्ड तपाईँहरूलाई घुमाइसकेपछि पुरै जलजलाको दर्शनमा जानु लाग्छु। महादेव भगवान्लाई नुहाइराख्नु भएको छ शिवलिङ्गमा, कस्तो दामी देखिनु भएको छ होइन। पछि तल अलिअलि फोटोसोटो खिचेपछि हामी सरर महादेव थानको मन्दिरमा जाँदैछौँ है साथीहरू। टक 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 पारेर मेरो साथीहरू अगाडि अगाडि होइन न अगाडि लुङ्गी अहिले झर्दै आउँदा खिचौँ ल, पहिला घुमिसकौँ न। एकछिन नचलाउ न मोबाइल, अफ गर, त्यो नखिच्दाखेरि अन गरिरहन्छ अनि त्यही भएर चार्ज टिक्दैन।
सबैजनालाई महादेव भगवानको शिवलिङ्गमा मजाले म परिक्रमा गराउँछु। सबैजनालाई स्वागत छ। स्वागत छ सबैजना साथीहरूलाई महादेव भगवानको परिक्रमा।
यहाँ खाइ त पानी मलाई।
जसलाई जे जे माग्न इच्छा छ माग्नु होला।
आचरणको बारेमा छ, धेरै छ। मुकुन्दमाला स्तोत्र चाहिँ
यहीँदेखि है। कतिवटा रहेछ हौ यो शिवलिङ्ग चाहिँ। शिवलिङ्ग चाहिँ कति रहेछ कि साथीहरू? महादेवको ब्याक साइडबाट नै विश्वमा सबैभन्दा ठुलो कि नेपालमा सबभन्दा ठुलो भने हौ, ठुलो बसेको महादेव अरे। उठेको चाहिँ साँगामा हुन्छ। मेरो माइती आउँदै अगाडि बसेको चाहिँ यता हुनुहुन्छ है। सबैले घुम्नु होला। मान्छेहरू कता कताबाट आउनुहुने रहेछ, रमाइलो हुने रहेछ साथीहरू। आउनु होला मजाले घुम्नुको लागि है। बाहिरतिर पनि देखाइदिन्छु होइन चाहिँ माथि। यहाँ पारिपट्टि पनि रहेछ अर्को लक्ष्मीको हो क्या हो त्यो चाहिँ। पारिपट्टि चाहिँ घुम्ने ठाउँ त कति हो कति साथी, के भन्ने। लु पारिपट्टि लक्ष्मी नै हो जस्तो लाग्यो कि दुर्गा र त्यहाँ पनि हुनुहुन्छ। हामी वारिपट्टि महादेवकोमा छौँ, त्यहाँ पारिपट्टि पनि हुनुहुँदो रहेछ है। मलाई पनि यहाँबाट कोटी कोटी नमस्ते। को कसलाई के के माग्नु छ मागिहाल्नुहोस् है। धेरै कहाँ गयो हाम्रो ग्याङहरू कोटी कुट्नु? ए उता पारि पुगेर रहेछ तिनीहरू चाहिँ। म पनि गएर आउँछु है त। ल साथीहरू, यहाँको भ्लग चाहिँ मैले अब यति नै गरेर सरर निक्लिँदैछु म है। यहाँको भ्लगलाई अब मैले बाई बाई गर्दै बाहिर जाँदैछु। फेरि भेट्नेछु हजुरहरूसँगलाई सामु अर्को नेक्स्ट भ्लगमा भन्दै हामी चाहिँ अब यहाँदेखि बाहिर जाँदैछौँ है। निस्किन लागेको, तपाईँहरू पनि आउनुहोला। जाने बेला एकचोटि फेरि दर्शन गराइदिन्छु यहाँको है। है त। ओ तिम्रो कालो ब्याग खोइ? पारी पारी मन्दिर देखाउँदै यो भ्लगलाई चाहिँ छोटो मिठो भ्लग बनाएर तल झर्दैछु। तल केही चिजहरू जोड्न सकेँ भने जोड्न सकेँ, सकेन भने यो भ्लग चाहिँ यहीँ अन्त गरेको है त। है यस्तो दामी ठाउँ देखाएको छु, यति योभन्दा दामी अरू के चाहियो साथीहरू, हो कि नै होइन? यस्तो दामी ठाउँ देखाएको अरू। ल thank you so much सबैजनाले यो मेरो भिडियोलाई एकदमै धेरै वाच गरिदिनु होला भन्दै मैले यो आजको भ्लगलाई यहीँ अन्त गर्छु। Okay bye, see you soon. फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा।